ल कपिल सरको 12 क्लासको आज अन्तिम जाँच, लास्ट जाँच। यसपछि इक्जाम छैन, यसले अब 12 क्लास हुन पाउँदैन। यो अन्तिम आज जाँचको दिन के कम्प्युटर साइन्स जाँच होइन आज, अनि सिद्धियो।
हजुर, त्यसपछि सिद्धिन्छ।
त्यसपछि अनि युनिभर्सिटी जाने हो। ल बधाई छ। जेठाले पढ्यो पढ्यो गर्यो जेठाले। कस्तो लागिरह अब जाँच?
जाँच कन्फिडेन्ट छु, तर स्कुल चाहिँ सिद्धिने भयो, सो अलिकति साह्रो छु।
स्कुल सिद्धियो दुःख लाखा, फेरि स्कुल जानु मन लाखा टाइ लाएर।
अलिअलि।
मजा गरेँ त्यसो भए स्कुलमा।
ठिकठाक।
ए ल बधाई छ। भनेपछि अनि अब कस्तो हुँदो रहेछ त 12 इक्जामको फिलिङ चाहिँ सेयर गर न त।
नर्भस अफकोर्स, यदि रिभाइज गरिरहनु पर्छ, अरू त ठिक छ यदि पढेछ भने।
ए पढाइ ल बधाई छ। त्यसो भए अनि कति कति मेहनत गरिस् त यो 12को जाँचको लागि? कति दिन पढिस्, कसरी पढिस्?
या पढी, इनफ पढी, एन्ड then of course अहिले मात्र पढेर हुन्न, होल इयरमा नै पढ्नुपर्छ, राइट?
त्यो चाहिँ मैले गरिनँ भन्न, त्यो चाहिँ मैले गरिनँ, खेलेर बसेँ।
होइन, सो भन्नु आफै, अरू के छ भने। या सो त्यही हो, अब मलाई पढ्न छ, रिभाइज गर्न छ।
आज जाँच कति बजे?
1 बजे।
अहिले बिहानको 9 बज्यो भनेपछि अब त खानासाना खाएर जाँच दिन जाने।
खाना खाइसकेँ।
खाना खाइसक्यो। अब आज जाँच दिएर अलि त्यही ग्रेजुएसन पनि आजै बेलुका 5-6 बजी अलि आजबाट 12 क्लास सायो लारा।
यस।
ल बधाई छ। भनेपछि अनि अब पढेर के बन्ने त? अब पढाइ त सिधै 12, के बन्ने विचार छ?
कम्प्युटरको फिल्डमा ट्राई गर्दैछु,
यता हेर न, यता क्यामेरामा कता निहुर्यो र पढ्दै।
पढ्दैछु।
हो त्यस्तो हो सर, इन्टरभ्यू दिने टाइम पनि पछि यो ठुलो घाम लाग्छ त ठुलो मान्छे बन्छ भने अनि पछि राख्नु पर्ने 12 पढ्दा हो कपिल सरले यस्तो भन्नुभएको थियो, यसरी मेहनत गर्नुभएको थियो भनेर मेमोरी बनाए। भनेपछि कम्प्युटर फिल्डमा सरले तहल्का मचाउने। ए ल बधाई छ। यो चाहिँ कपिल सरको बहिनी होइन, यो चाहिँ कपिल सरको मेडल। म चाहिँ कपिल सरको बाउ भइहालेँ। आज ग्रेजुएसनमा जानलाई अब रेडी भएर आज बसेको। अब बिस्तारै बिस्तारै हामी चाहिँ बेलुका 5-6 बजी जाने। यसरी चाहिँ अब 12 क्लास सिद्धियो। यत्रो वर्षको मेहनत ऊ चाहिँ सकियो। यो चाहिँ हाम्रो कपिल सरको यो पढ्नलाई 12को इक्जाम हुनलाई यहाँ उसको उठ्ने टाइमदेखि लिएर यो चाहिँ कपिल सरको अहिले इक्जामको तयारी गर्ने कोठा। अनि यो चाहिँ कपिल सरको मम्मी अनि आउँदैछ कराएर। अब यस्तै हो। यो चाहिँ अब कपिल सरको कोठा। भोलि कपिल सर धेरै ठुलो मान्छे हुन्छ भने त्यही भएर है त्यसको लागि अब चाहिँ
ओहो, 1 बजेर बुढो उठेछ भनेको खै त।
यो चाहिँ कपिल सरको मम्मी। यति उहाँ चाहिँ अहिले चाहिँ यो उमेरमा यस्तो राम्री हुनुहुन्थ्यो, पछि त अब यो इन्टरभ्यू लिने बुढी होला होइन। यो चाहिँ कपिल सर जवान होला त्यो बेलामा। यो चाहिँ ओल्ड घुमिरहेको हुन्छ। अब यस्तै हो। यो चाहिँ हो, यो चाहिँ अब कपिल सरको कोठा, बाउको कोठा भर्खरै उठेको। ल यस्तै हो गाइज, हामी छौँ अहिले टोकियोमा। यो हाम्रो घर अगाडिको रेसिडेन्सियल एरिया। ल यस्तै हुन्। बाई। ओहायो गोजाइमासु जापान।